भरे छोड्नु नि, बिहानै छोडेर खाएर काटेर एकपल्ट चलाइदिनु।
चल्ला हिजो त्यहीँनिर
कता फाल्दैछ?
ऊ परतिर लगेर फालिदिएको।
पोलेर सुँगुर लगाइदिनु पऱ्यो भने
त्यहीँ त अगेनामा परेछ नि,
होइन। अस्ति निकालेको तल्ला पनि राम्रो केही भएन र नखेलेको
त्यही भित्र मरिरहेको थियो।
मरेको त मैले त्यहाँ अघेना मात्रै राखेको क्या, पोलेर सुँगुर लगाइदिनु भनेर।
म त त्यहीँ पसेर मरेको होला भने।
के पो हुन्छ, त्यसै त नलागेको अस्ति नै निकालेको। मकैको भातै पकाएर।
कस्तो खालको हो चामल पनि यो सेतो
अँ, माथिको मकै पो त कोपरले झारेको।
सेतो मकै
अँ, हाइब्रिड मकै अरे, अहिले त छोड्यो अरे,
किन छोडेको रहेछ?
धेर कुहियो अरे, राम्रो भन्ने एउटा हुँदैन अरे। यतिको कोही कहाँदेखि बिउ ल्याएर के हो भन्दै थियो।
त्यो तिते करेला पनि त्यहीँ मिसाउने?
एउटा नाति के त अनि आलु मिसाउनु पर्छ, त्यो मात्रै के पुग्छ, दाल चाहिन्छ। पछि यो अस्ति रोपेको तिते करेला सानो खालको रहेछ, लगाएको मिलेर
परतिर त ठुल्ठुलो फलेको रहेछ त।
त्यो ठुलो खालको फैलिन्छ बोटो भरि फेरि खाउन माउलोतिर लगाएको छ मैले, बमतिर माइलालाई लगाइदिएछ काटेर, गाउँतिर छिमेकीतिर पनि लग्यो, खाँदैछ। खाना बनाएर भोलि आज भोलि दिने के गर्छ। अब बोट पनि मर्छ बुढो बोट, क्याङ क्याङ रोप्छु एउटा बिरुवा
क्याङ क्याङ चाहिँ फल्छ र यहाँ फेरि
फल्छ। परतिर साइलीकोमा फलेको छ, बसन्तेमाकोमा फलेको छ।
यो लौका पनि कुहेर सबै झर्दै रहेछ।
यो त बिजिपा किरा हुँदो रहेछ, कन्धे किरा, त्यही किरा जताततै रोपिएपछि
यसरी यो कुहेर झर्दैछ, यो
त्यही त अटेला
चिचिला लाग्दैछ, कुहेर झर्दैछ।
करेला फल्दैछ। त्यतिकै करेला फलेको मैले सोहोरेको सुँगुरो लगाइदिन्थेँ, साह्रो पार्दै काट्दै लगाइदिए गरेको त मुन्टा करेला।
त्यो करेला के भएको अहिले फल्दैछ त्यो?
अहिले माथितिर नि त फल्दैछ करेला, गाउँमा फल्छ
अनि यति बेला त कहाँ फल्ने बेला हो त नि।
एक्कासी जेठमा फल्छ नि, भदौदेखि
घिरौला चाहिँ बरु यहाँ फल्दै रहेछ।
झुला पनि फल्दैछ, पल्लोमा फल्दैछ, हसिनाले कुटेर।
करेला जेठमा एउटै ऊबाट तिनवटा फल्दैछ। कुन खालको बिउ हो यो?
यो यस्तै हुँदो रहेछ हौ यता। यो करेला मान्छेले नखाने।
सिर्जना
के को बाहिर
कति साह्रो कराएको हौ भन्थेको सिर्जना अस्ति। ल भर्खर उठेर यहाँ कुजो लगाउँदैछ है सिर्जना।
भिडियो नगर्नु।
मुख पनि धोएको छैन क्या हो?
म त
हो र, कत्रो मोटो मान्छे हो फेरि यहाँ पर चाहिँ। के को साग हो यो?
खै हामीले ढोडे साग भन्छ कि के साग हो कान्छ, खै ढोडे कि कल हो क्या हो।
हाम्रो पनि त्यही करेला फर्सीको मुन्टा आमाले केलाउँदैछ।
रोपिराखेको थियो र पो करेला यो फर्सीको मुन्टा पनि भयो त, नभए मान्छेको कतिको खाने बेला भएकै छैन।
त्यही त, तरकारी छाक टर्छ नि, मिठो पनि हुन्छ नि फेरि यो। म त मिठै लाग्छ हौ, जे पनि पकाएर दिएको त
बस्नु न
हुन्छ। दाजु गयो?
दाजु को त हुनुहुन्न मान्छे त होला होला कि
मकै यस्तो भएछ।
ड्याम किटाम कुट्न
म त झन् यस्तो दिदी
यो मकै हेर्दा हेर्दै फल्ने भयो।
डरै त हुन्छ।
वीरेन्द्र बजार यस्तो छ।
पिरा दिएर सकिने होला पो छ नि त, बोकेर लाने भएको छ नि त।
खनी पठाउनु पनि खेर जान्छ भनेर।
अस्ति पनि गिलो न गिलो भयो, धेर पानी भयो क्या र।
होइन है के पर बट्टामा पिठो छ लिली।
आँप कस्तो मजाले फलेको हेर।
यस भिडियो गर्दै गर्दै पनि फोटो खिच्नु हुन्छ त। तपाईँको जन्मदिन कहिले भन्नु त?
किन चाहियो?
भन्नु, मेरो जन्मदिन पनि भन्छु, को पनि भन्नु।
मेरो त।